हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि म चाहिँ आज के भन्छ भुस ल्याउन जाँदैछु। अस्ति न हुन्छ हिजो गहुँ दाया ठाउँनेर अहिले यही बोरा लगेर जाँदैछु। यही चाहिँ हेर्न सक्नुहुन्छ मेरो यो भारी दुईवटा बोरा ल्याएको छु, भुसको बोरा। अनि घर लग्नु छ, उतै पर छ घर। अनि यस्तो लग्नु परेको छ कि गाइस, हामी चाहिँ फेरि के भन्छ भुस बोक्न जाँदैछौँ। अनि अब एकछिनपछि फेरि दोकानमा जान्छौँ। अनि के भन्छ नास्ता सास्ता खाने, अनि फेरि बोक्ने। अहिले त्यही 3 बजे होला। अनि पुरै घाम लाग्यो। हामी चाहिँ फेरि घर जान लाग्छौँ यो बोकेर अहिले। अनि यी बुढी दिदी पर, म चाहिँ यता आएको छु। दुई दुईवटा पनि लग्न सकिन्न गाइस, अहिले जानु उहीँ उता परदेखि यहाँसम्म, उही पारिसम्म जानुपर्छ। अनि के मुन्टो फाटी जान्छ। त्यही भएर अहिले चाहिँ नि एकजना अब यो भुस बोकी पनि सकियो। यी अब एउटा दुईवटा टिन, अनि वहाँ पर चारवटा हा। अनि ऊ सलौराको डन या। अनि अब चाहिँ यो सकेपछि पर उता पर पाइ एउटा ठाउँतिर के भन्छ भुस बोक्ने छ। त्यही होला 10-15वटा बोरा। त्यही अब राति भइसक्यो, भुस अझै सकिएको छैन। भुस तलतिर छ ऊ। अनि अब भुस बोकिरहेछौँ। अनि के भन्छन् थैलोमा के भन्छ सारी त सकिएको छैन, थैलोमा हालिसकेको छैन। अनि हँ?
भोलि सकिएला नि? भोलि सकिन्छ होला।
भोलि बिहानसम्म त सकिजान्छ। घर आएको बुढीलाई यी कसको दुध हो?
भैँसीको।
भैँसीको दुध गरेर यी हेर्न सक्नुहुन्छ।
म त्यो बनाउँछु।
जस्तो पुरै भुसै भुस भएको छु। अनि हुँ?
सके होइन? असार सके होइन?
सकियो, छन् त छ, अझै बचे। फाइनली गाइस, सबै काम पनि गरिसक्यो। अनि म चाहिँ अब नुहाउँछु। अनि अहिले यस्तो भइरहेको छ कि पुरै हातैभरि भुस भुस मात्रै अटेको छ नि। अनि म चाहिँ अब नुहाउँछु, कपडा सपडा धुन्छु। अनि भ्लग चाहिँ आजको लागि यति नै। बाई, बाँकी कुरा भोलि देखाउँछु। भोलि चाहिँ नयाँ साल, अनि भोलि नयाँ सालमा अलि खत्रै चिज आउला भ्लग पनि। सबैजना लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye guys.